हेलो सेवा, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। नयाँ दिन नयाँ भिडियो चाहिँ नभनौँ, आज चाहिँ अलिक ढिलै म भिडियो स्टार्ट गरिरहेको छु। यता स्टार्ट गरिरहेको छु। हजुरहरूलाई welcome छ मेरो भ्लगमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि म नयाँ भिडियो ल्याउँदैछु। आज चाहिँ त्यस्तै त्यस्तै कामले गर्दा म बिहानदेखि भिडियो बनाउनु पाइनँ। त्यस्तै हो, कहिलेकाहीँ है भने जस्तो हुँदैन। हामी अब केटी मान्छे एउटा बुहारी भइसकेपछि होइन, सबै चिज हामी केटी मान्छेले त सबै चिज मिलाउनु पर्ने हुन्छ। त्यही भएर मैले बनाउनु सकिनँ। अनि अहिले म बेलुका बेलुका भइसकेको छ, त्यही पनि अब यहाँ भिडियो बनाउँदैछु। अब म यहाँ सागहरू छर्छु, के गर्छु देखाउने छु हजुरहरूलाई, हेर्दै जानुहोला। अनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। सम्झना साम्पाङमा गएर चाहिँ युट्युब च्यानल, हजुरको युट्युबमा गएर सम्झना साम्पाङ छ, त्यहाँ गएर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अब यहाँ चाहिँ मैले खन्नुपर्ने हुन्छ कि यो बारीमा। अब म यो बारीतिर खन्छु अनि साग छर्नुपर्ने छ साथीहरू। चाहिँ मेरो गिरिराज कुखुरा छ साथीहरू, हेर्नु गिरिराज लोकललाई चाहिँ अहिले मैले छोडिदिएको छु। यहाँ चाहिँ मैले जिरे खोर्सानी रोपेको, हेर्नु न साथीहरू, खोर्सानी कतिको फल्छ हो। सुपारी यो पनि मैले रोपेको। कटेको सागहरू छ साथीहरू। यो चाहिँ मैले कुखुरालाई उसिनेर दिनु पर्यो भनेर राखेको। अब म यसलाई फाँडेर चाहिँ यहाँ रायोको साग छर्छु, बिउ लिएर आएको छु अघि, छर्छु साथीहरू। म यहाँ खन्छु। बिहान मैले यहाँ फुलबारीहरू गोरेको, मेरो फुलहरू यहाँ यी त फुलेको छ। अनि यस्तो छ मेरो, यस्तो भइराखेको छ है साथीहरू। यहाँ पनि मेरो प्लान्टहरू छ कि। यहाँ अघि दिउँसो मकै छोराएर यहाँ कुखुरालाई चारो सुकाएको, घरि घाम लाग्छ घरि पानी पर्छ, यहीँ बाहिर राखिदिएको, त्यही भएर मैले चाहिँ अब यो झारहरू उखाल्नु पर्यो पहिला, अनि मात्रै म खन्छु। झार त सक्नुपर्ने हुन्छ पहिला, अनि त्यसपछि खन्ने। स्मितालाई खनाउनु हो कि। अस्ति यहाँ सबै सागहरू थियो, बुढो भएर झार कति उम्रेको। फेरि यो बर्खा चाहिँ जो कति चाहिँ बढेको हो यो झारहरू, होइन यस्तै झार जस्तै साग सब्जी बढ्नु नि। झारहरू कति धेरै हो। धरानमा गर्मी कति छ नि, घरि घाम लाग्छ घरि पानी पर्छ। गर्मी त आमामामा झनै बेहोसै हुन्छ। बाजे के हो? यो पनि छान्नु पो पर्छ त हौ पहिला त। मल त मजाले भएछ। मल अस्ति लिएर राखेको यहाँ यस्तो भइरहेछ। सिसा पनि छ क्या, यस्तो हुन्छ क्या फेरि यो मलमा चाहिँ नि, बहुत डेन्जर हुन्छ नि। मल त हो नि, चट्टै हात खुट्टा काटिदियो भने फेरि गाह्रो गाह्रो हुन्छ। कति गर्मी छैन हौ होला। पसिना त मुख धोए बित्तिकै आउँछ हौ हामीलाई पनि। यतिको साग हुन्छ हुने हो कि नहुने हो, बिउ मात्रै खेर जाने हो कि। भेन्डी पनि बाक्लो भएछ हौ। हेर यो भएन।
फेरि पानी पर्छ कि एकछिन एकछिन पानी पर्छ, एकछिन घाम लाग्छ। साग काटेर चाहिँ अब यो नयाँ सागलाई छर्ने है साथीहरू। के चाहिँ हो, एउटा कचिया ल्याउनु पऱ्यो भने चाहिँ रामपुर जाँदा बिर्सिहाल्छु। मच्छर परेर यो घारीमा थोरै होइन हौ हुनु। त्यो कुखुरालाई चारो हुन्छ भनेर राखेको। आज यसलाई ढालेर अब यहाँ म रायो साग छर्नु।
गाइस, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, मम्मीले चाहिँ यताको झारहरू उखालेर पनि अब उताको नि उखालिसक्नु भएर मल छान्नु हुँदैछ। अघि आधी गर्नुभयो, अहिले अब फेरि गर्नुहुँदैछ।
सकिन लाग्यो अब।
सकिन लाग्यो अब। यताको लट्ठीहरू पनि काट्नुभयो अनि चाहिँ यताको छान्नु हुँदैछ।
कति साह्रो हो।
अहिले चाहिँ गाइस
छर्नु भनेको राति नै भयो है। दिउँसो पनि घामले केही सकिँदैन, राति पनि राति भइजान्छ। के हो के हो। ल। कति चाहिँ साह्रो हो। कतिको हो। कस्तै गर्मी। रातै पऱ्यो आज यति खन्नु पनि मलाई। मच्छर होइन के साह्रो फेरि खुट्टाभरि खाएको, गडेउला पनि के साह्रो परेको भने। मलाई बेहोस बनायो मच्छरले त पुरा। कस्तो चाहिँ हो यस्तो। खुट्टामा त कति मच्छर टोकेको, भाग्दैन पो त। हेर न कति साह्रो यो गडेउला चाहिँ। होस्, यति नै अब यति नै छरिदिनु पऱ्यो अहिलेलाई। पर बिउ लिएर आऊ त गएर टेबलमा। साग सब्जीहरू छर्नु छर्यो भने चाहिँ आफै किन्नु खासै पर्दैन, किन्दिनँ पनि म त। छर्नु भनेको गर्मीले झनै बेहोस भयो मच्छरले टोकेर। छ्या। उफ। के साह्रो पसिना आएको। सागको बिउ पनि राम्रो त छैन होला। सबै छरिदिनु पऱ्यो खोला छ। पानीले भरे राति कुटेर बेहोस बेहोस बनाइदिन्छ होला।
मेरो सागलाई के मल एकातिर, साग एकातिर बनाइदिन्छ होला। सक्यो। यति भयो, साग छरिसकेँ साथीहरू मैले चाहिँ। गरम यति भएको छ नि, आमामामा। अब सकिसकेँ मैले छरेर साथीहरू, यतिकै म भिडियो पनि एन्ड गर्छु। अब भोलि फेरि अर्को भिडियो बनाउँछु। आज चाहिँ म भिडियो पनि यहीँ एन्ड गर्छु साथीहरू। भेन्डी पनि छिपेछ। ल bye bye. Bye bye, see you again video. पसिना हेर्नु कति छ साथीहरू। मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला, सजेसन दिनुहोला, मैले के केमा सुधार गर्नुपर्छ। म त भर्खर सिक्दैछु होइन, मलाई केही आउँदैन। पसिना हेर्नु न, मैले यहाँ साग पनि बारी खने, झार उखालेँ। अब भोलि यता अरू सिमीहरू, यता उता अरू सब्जी रोप्छु। सागसब्जी चाहिँ आफै मेहनत गर्नुहोस्, अर्ग्यानिक खानुहोस्। बजारमा अब धेरै विषादीहरू आउँछ। फेरि म त्यस्तो भन्न खोजेको होइन कि बजारको सबै विषादी हुन सक्छ भनेको चाहिँ होइन, तर आफैले मेहनत गरेर सागसब्जीमा चाहिँ खर्च नगर्नु होला भन्छु। अनि गर्मी छ यस्तै यी पसिना, अनि गर्मी छ, टेक केयर। पहाडतिर एकदमै हाम्रो खोटाङतिर बाढी पहिरोहरू पनि गएको देखिरहेको थिएँ होइन। टेक केयर, आफ्नो ख्याल गर्नु होला। बर्खायाम छ, बाढी पहिरो हावा हुन्डरी यस्तै चट्याङहरू पर्छ। Take care, lots of love, आफ्नो ख्याल राख्नु होला भन्दै म चाहिँ भिडियो पनि एन्ड गर्न चाहन्छु। Bye bye.